Welcome back to my vlog channel. Guys, तपाईहरुको माया र सपोर्ट पाउनुको लागि चाहिँ फेरि म आइसकेको छु। आज नि बजारमा आएको छु। आज चाहिँ किन भन्दा तपाईहरुलाई भन्दैछु यो ब्लगमा। आज नि म यहाँ हेरिदिनुहोस् होला मेरो हातमा, यसमा चाहिँ चिप्स, मिठो खालको चिप्स पनि छ, अलिकति पैसा पनि छ। यो पनि म कसैलाई सोधेर एन्सर सोध्ने छु, उसले करेक्ट भन्यो भने दिनेछु हो। तपाईहरु स्किप नगरी हेरिदिनुहोस् होला यो ब्लग। अन्त तपाईहरुलाई त्यो भन्नुभन्दा अगाडि चाहिँ अहिले तपाईहरुलाई सबैजना सबै देशको लागि ह्याप्पी क्रिसमस अन्त ह्याप्पी लोसर। मेरो त नेपाली दसैँ हो, तर तपाईहरु सबैलाई ह्याप्पी क्रिसमस ह्याप्पी लोसर त्यो भन्दै अब म ब्लग लामो नबनाई अब म सोध्ने कोसिस गर्नेछु। यसमा चाहिँ कति रुपियाँ छ र कुन चाहिँ चिप्स छ त्यो चाहिँ मलाई थाहा छ हो, अरूलाई थाहा छैन। अब म सोध्नेवाला छु, हेरौँ, तपाईहरु हेर्दै गर्नुहोस् होला यो blog. Welcome my back to my channel. Guys, म चाहिँ सोध्नुको लागि अब बजारमा आइसकेको छु, हेरिदिनुहोस् होला। अब म तपाईँलाई हिँड्दै गरेको नि बेसी भिडियो लामो हुनसक्छ, बेसी बनाउँदिनँ म, डाइरेक्ट तपाईँहरूलाई अब म सोध्दै गरेको देखाउँछु ल यो ब्लगमा। कहाँबाट स्टार्ट गरौँ भन्दैछु म सोध्नुको लागि कि तपाईँहरू हेर्दै गर्नुहोस् यो ब्लग। अब म सोध्नेछु, हेर्नुहोस् ल, यहाँ आउँदै गरेँ जाँदैछु म चाहिँ अब सोध्नुको लागि। यहाँ आउँदैछ बहिनीहरू, सोधिहेर्छु ल म। एक्सक्युज मी, अलिकति तपाईँहरू सुनिदिनुहुन्छ? अलिकति यहाँ हेरिदिनुहोस् न, यसमा चाहिँ नि राम्रै एन्सर छ, एउटा मिठो खालके चिप्स पनि छ होइन, अलिकति पैसा पनि हालेको छु, त्यसकै लागि भिडियो बनाउँदै हिँड्दैछु। तपाईँहरूले यसमा कति रुपियाँ छ करेक्ट भनिदियो भने चाहिँ एकैतालमा तपाईँको चिप्स पनि खानु पाउँछ होइन, पैसा पनि तपाईँहरूले लानु पाउँछ। दिनु सक्नुहुन्छ होला एन्सर?
के भन्नुभयो फेरि भन्नुहोस् त।
यसमा एउटा चिप्स पनि छ हो, पैसा पनि छ, तर बेसी छैन, कम्ती छ, चिप्स पनि छ, पैसा पनि छ। तपाईँले
ए पैसा चाहिँ कति रुपियाँ छ त्यो भन्नु?
हजुर
कति त्यो 500 to 100 को बिचमा?
होइन, कम्ती नै छ, म अब बेसी भन्नु पनि सक्दिनँ हो।
अन्त 100 रुपिस 50।
गलत, दुईजनाकै गलत भयो, नेक्स्ट टाइम ट्राई गर्छु नि ल।
ओके।
Thank you ब्लगमा आइदिएकोमा। दाजु अलिकति सुनिदिनुहोस् न, यहाँ दाजु त सरम मानिहाल्यो हो। यहाँ आन्टीलाई सोध्छु हुन्छ, तपाईँले करेक्ट भनेको भए चाहिँ लान्थेँ नि। कसलाई सोध्नु, कसलाई सोध्नु, कसलाई सोध्नु? यहाँ मैले मेरै गाउँको सब्सक्राइबर भाइहरू भेटेको छु। अघि बहिनीहरूले भन्नु सकेन, अन्त आन्टीले पनि भन्नु सकेन, अब उनीहरूलाई सोध्नेछु म क्वेसन। भाइ, यसमा मिठो खालके एक प्याकेट चिप्स छ हो, पैसा हालेको छु, चिप्स पनि खानु पाउँछ, पैसा पनि लानु पाउँछ, कति रुपियाँ छ होला एकैतालमा भन्नुपर्छ भन्ने?
500 रुपियाँ।
गलत। तिमी भाइ गलत, फेरि नेक्स्ट टाइम ल, यो ब्लगमा हेर न आउँछ।
50। कति रुपियाँ थियो?
अङ्कल एउटा कुरा सोध्नु थियो कि तपाईँलाई, भन्नु सक्नुहुन्छ? यहाँ सुन्नुहोस् न, यहाँ तपाईँले नानीलाई चिप्स पनि लान हुन्छ हो, यसमा एउटा सानोबाट मिठो खालको चिप्स पनि छ, अन्त मैले यसमा अलिकति पैसा नै हालेको छु हो, तपाईँले करेक्ट कति हालेको छु तपाईँले करेक्ट भनिदिनु भयो भने तपाईँले लानु सक्नुहुन्छ यो। गाइस, म चाहिँ सोध्दै सोध्दै आधी बाटोसम्म आइसकेको छु। तपाईँहरूलाई हिँडेको चाहिँ किन नदेखाएको भने मेरो ब्लग लामो हुनसक्छ हो, त्यही भएर तपाईँहरूलाई खालि डाइरेक्ट सोधेको मात्रै देखाउँदैछु ल। यहाँ अङ्कललाई म सोधिहेर्छु। अङ्कल सानो सवाल सोध्नु छ कि तपाईँ बताइदिनु सक्नुहुन्छ होला?
के चिज
यसमा चिप्स पनि छ हो मेरो हातमा, अलिकति पैसा पनि हालेको छु हो मैले कति रुपियाँ हालेको छु तपाईँले करेक्ट भनिदिनु भयो भने तपाईँको यो तपाईँले लानु सक्नुहुन्छ मेरोबाट।
छाम्नु पाउँदैन?
कति रुपियाँ हालेको छु होला भनिदिनु सक्नुहुन्छ?
501 रुपियाँ।
होइन, गलत भयो नि ल, फेरि नेक्स्ट टाइम तपाईँलाई ट्राई गर्छु। गाइस, म चाहिँ अब सोध्दै सोध्दै अब अहिलेसम्म कसले जवाब दिनु सकेको छैन हो। अब घरपट्टि जानु आँटेको सोद्धा सोद्धा अब यो कसले जित्छ तपाईँहरूलाई यो ब्लगमा देखाउनु थिएँ, अहिलेसम्म कसले जवाब दिनु सकेन। कति रुपियाँ छ र चिप्सको हकदार कहीँ बनिएको छैन अहिलेसम्म। अङ्कल सुन्नुहोस् न, अङ्कल यो मेरोमा एउटा चिप्स छ हो, अन्त यसमा अलिकति पैसा हालेको छु हो मैले।
हजुर हजुर।
तपाईँले मैले कति रुपियाँ हालेको छु सही भनिदिनु भयो भने यो चिप्स तपाईँले नानीलाई दिँदा नि हुन्छ हो। यसमा अलिकति पैसा छ, चिया खाना नि हुन्छ। कति हालेको छु होला तपाईँलाई भनिदिनु हुने?
कति भन्दा
तपाईँ एकताल भन्नुहोस् न कति छ होला।
चिप्स भनेपछि
होइन, पैसा भन्नुहोस् न कति रुपियाँ छ होला यसमा,
पैसा चिप्स सबै गरेर है पैसा
पैसा मात्रै भन्नुहोस् न।
150।
गलत भयो ल अङ्कल, फेरि नेक्स्ट टाइम ट्राई गरौँ ल।
ए।
म चाहिँ चिप्स र पैसा लिएर घर आइसकेको छु। मैले निकैजनालाई सोधिसकेको थिएँ, कसले यसको एन्सर दिनु सकेन। यहाँ हेरिदिनुहोस् होला, यी मेरो हातमा राखिरहेको छु। फेरि म यसको टु पार्ट लिनुको लागि जानेछु। अहिलेलाई ब्लगलाई यहीँ गर्दैछु एन्ड यसमा म अलिकति पैसा पनि थप्नेछु। तपाईँहरू फेरि टु पार्ट ल्याउनेछु यसको। अहिलेलाई यहीँ गर्छु एन्ड ब्लग।